गाइस, यहाँ छ झोलुङ्गे पुल। Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। म रेडी भइसकेँ, अब कलेज जाने टाइम भइसक्यो। यहाँ हेर्नु, बिरालाहरू यसैमा सुत्या छन् दुई दुईवटा। यिनीलाई यस्तै छाड्यो भने पछि ओछ्यानमै मुतिदिन्छन् यार। त्यसैले मम्मीलाई भन्नु पर्ला कि यिनीहरूलाई बाहिर निस्काइदिनु पछि। गुड मर्निङ फुलकोपी। एमी बिराला भित्र सुत्या छन् अनि पछि बाहिर निस्काइदिनु है। आजको मौसम हेर्नु त, यति खतरनाक कुहिरो लागिदिएको छ यार। कसरी जाने हो यसम्म, कसरी बाटो देख्ने हो? एकदम चिसो चिसो झन् बढिरहेको छ यार। अब सकिने सकिने बेला हो, तर पनि चिसो हेर्नु त। मम्मी अहिले खानै पकाइरहेछन्, खाना त म जाइहाल्छु अनि आएर खान्छु। Okay mummy, bye bye bye. Bike पनि रेडी छ, let's go. Guys, म अहिले घरदेखि 100 मिटर मात्र अगाडि बढ्या होला। यो पुरा हेलमेटमा सिट जमेर यो ज्याकेटमा पुरै यस्तो भइरहेको छ नि, देखिरहेको छैन। चस्मामा शुद्ध सिट जामिरहेको छ। जाडी त मौसम हेर्नु, रोड टु हेभन। गाइज, यस्तोमा आफ्नो स्पिड कन्ट्रोल हुने गरी चलाउनु होला। आफूलाई पनि डेन्जर हो, हिँड्ने मान्छेहरूलाई पनि डेन्जर हो। त्यसैले पुरा ध्यान दिएर लिमिट स्पिडमा जानु होला। सो गाइज, फाइनली कलेज पुगेँ, तर लुगा सब रुजिसकेको छ, रुजी यानि कि भिजिसकेको छ। जाडो पनि एकदमै छ।
लेखिन्थ्यो रे चिट्ठीमा
माया।
आज मेरो कपी दिनपछि कहाँबाट आयो होला? मेरो झोला नै हालेको थिएँ।
गाइज, जीवनको चाबी स्कुटरमै छुटेर अब म ल्याउन जान्छु। डेरिङबाज खेलाडी जाउँ। गाइज, आज 2 पिरियड पढेर छुट्टी भयो अनि सब घरतिर लागे।
घुम्न जान लाग्छ भन्न, मलाई घरतिर भन्न लाग्छ।
गाइज, कलेजको बिदा भइसक्यो, त्यसपछि हामीहरू घुम्न आयो। यहाँ छन् केटाहरू अनि यो एयरपोर्ट। ओ केटाहरू, यहाँ पुगिसक्यौँ हामी। गाइज, यहाँ छ झोलुङ्गे पुल अनि ऊ त्यहाँ मान्छे बितेर पोल्न ल्याएको छन् ठ्याक्क। गाइज, हामीहरू झोलुङ्गे पुल घुम्न आएको थिएँ, तर त्यहाँ मान्छे बितेको थियो, त्यसैले यतातिर आएर हल्का देर केही मजा गरौँ, यता कलिएर उभिएर कुरा गरौँ, गफ गाफ गरौँ भनेर। यता हाम्रो साथी छ जीवन, पुरा हिरो बन्ने। गाइज, आउनु परेन, यहाँ मुतिहाल्यो सालाले बिहान बिहानै। यहाँको पुरा फिल्ड हेर्नुहोस्, यत्रो फिल्ड छ, तर ऊ त्यहाँ बच्चाहरू पढिरहेछन् यार। यस्तो एउटामा क्लास अनि यस्तो अर्कोमा क्लास। के यो साँच्ची स्कुल हो र?
यति ठुलो टोइलेट, यति ठुलो छ, क्लास उति सानो।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, भुवन जोशीको कोही छैन, कोही पनि छैन। यहाँ आएर हामीले एकदम फोटो भिडियो खिच्यौँ। यो साथीको पनि टनाटन फोटो भिडियो खिच्दै अझै खिच्छौँ, मजा आउँछ। अब हामी पुलमा चढ्ने सोचिरहेछौँ, खै के हुन्छ हेरौँ। पहिला यो पहाड चढौँ। हाम्रो जीवनको साथी भेटिएको थियो। पहिला चाहिँ यहाँ पुलिस आउँछन् भाग भाग भनिरहेको थियो, अनि अहिले चाहिँ एक रुपियाँ मागिरहेको थियो, जीवनले 10 रुपियाँ दिँदैछ। हाम्रो मनकारी जीवन। अहिले जीवनको स्कुटरमा जीवनको आइफोन राखेका छौँ अनि हामी सब यता कल्लिएर अब फोटो खिच्ने रे। 10 सेकेन्डको टाइमर हुन्छ, जीवन आउँछ फटाफट। ल जीवन चल, ल ल ठाउँ छाडिदे। ए सब राम्रोसँग है। Okay okay.
Gen Z केटाहरू।
Roll camera action. Shot ready छ पुरनको। घुमाउँछु स्ट्राइक।
ए जल्दी आइज। मौसम पनि अजिब भइरहेछ, कतिखेर गर्मी एकदमै भइरहेछ, कतिखेर चिसो भइरहेछ, तर मजा आइरहेछ। साथीहरूसँग अलग्गै भाइब हुन्छ। यो हाम्रो साथी छ त झन् अलग्गै भाइब हुन्छ। यो बहुत निको मान्छे छ गाइज, यसको दिल बहुत साफ छ।
दिल मात्र साफ हो त्यो।
ए अनुहारमा छ, ओइ भुवन तेरो अनुहारमा जति छेड त।
के लडाइँ।
1 2 3 go.
3, 2, 1। सो गाइस, यही हो झोलुङ्गे पुल। अनि यहाँका रुखहरू खतरनाक छन्। यहाँ फल्या छ तोरी।
हामी
अनि हामी तिनजना फोरी होइन। Road to heaven guys. So guys, त्यहाँदेखि सब साथीहरू आफ्नो घर गए अनि म पनि आफ्नो घर पुगिसकेको छु। अनि आज चाहिँ धेरै काम छ, मम्मी घरमा छैनन्, मम्मी एक्लै छन्। धेरै काम छ, जसरी गोबर र्याल्नु छ, कपडाहरू धुनु छ, लुगा सुगा। उसरी बाबा घर गएपछि यो पुरा गोबर सोबर र्याल्ने काम उनको हुन्थ्यो। आज उनी छैनन्, पहाड गएका छन्। दादा दिदी बाबा सब पहाड गएका छन्। अब मैले र्याल्नु पर्यो। आजकल 2-3 दिनको एकैचोटि गोबर र्याल्छौँ, त्यसैले यति धेरै देखिया हो। गाइज, मलाई भर्खरै थाहा भयो आज हो माघ 20 गते। अनि माघ 20 गते हो बाबाको बर्थडे। बाबा, दादा अनि दिदी तिनटै पहाड गएका छन्। बाबालाई फोन गरेँ, उठाइरहेको छैनन्। एकचोटि अझै ट्राई गरौँ। उठा उठा उठाउनु, ह्याप्पी बर्थडे त भन्न पाइन्छ। गाइज, दाइ कसो हुन्छ पहाडतिर?
ए दाजु, यहाँ त पुरा घन्टी घन्टी होला चाहे
ओमा जय घन्टी हो, हाम्रा मामाले जय घन्टी। गाइज, भोट केमा घन्टीमा, भोट केमा घन्टीमा हो। हाम्रो पहाडतिर पुरा बालेन शाहको क्रेज छ रे दाइ भनिरहेको छ। के भने दाइ आज त?
यसलाई एकजना मान्छे बालेन शाहलाई एक फेर हेर्दाखेरि 2 दिन हिट पऱ्यो, 1000 रुपियाँ गाडीमा टिकट काटेर जान लाग्छ आफ्नो स्वेच्छाले मान्छे।
ओ बाबरे,
बालेन शाहलाई हेर्दाखेरि ऊ एक मान्छे के भन्नु लाग्छ, म मेरा 10 जना बनाउने घन्टीमा भोट हाल्ला सबलाई झाएपछि घन्टी भोट कहिलाई दिनु अरू कहिले के गरेर कहिले कसो गरेर सब सम्झुन नारायण पुरा यहाँ खतरनाक छ। अर्का उम्मेदवार आ गया, उनलाई फर्काएर काङ्ग्रेसवाला उम्मेदवार आयो, उसलाई पुरा घन्टीको सबै इसो गर्यो, तमले इसो गर्यो भने उसलाई उल्टे ऊ झन्डा खिचबाट घन्टीको झन्डा
यो हो नि कुरा, देश बदलिँदैछ। एकछिन यहाँ बसेको यी बिरालो यसमा चढिहाल्यो।
अच्याल अहिले तमुन लिप्पना हुन्छ, पुथबाट सब लिपेको लिपे।
एउटा यहाँ छ। गाइज, पर्सि एउटा साथीको दिदीको बिहे छ, त्यसैले भोलि पनि मेहेन्दी रात कथामा जानुपर्ने हो। अनि भोलि चाहिँ मेहेन्दी रात, पर्सि बिहे छ, त्यसैले मैले यहाँ जुत्ता पनि धोएर राखिसकेँ। अनि मौसम एकदम पानी पर्ने भइरहेछ, त्यसैले यहाँ मम्मी पराल छोप्ने भनेर आएछन्। छोपिहाल मम्मी, छोपिहाल्नु। आजकल त मौसम पनि अन्जान भइसक्यो, कतिखेर के कतिखेर के भइरहन्छ। गाइज, हाम्रो सिट्टी बहिनी। आजी ठुलो हो के यो पुलले छोपिसक्यो। यो चाहिँ छोपेकै थियो, यो पनि छोपेकै थियो। पानी पर्यो भने, राति पानी पर्यो भने दुईजना मात्र छौँ, कसरी गर्ने? एउटाले बत्ती बाल्नु पर्यो झन्। आज धेरै दिनपछि फाइनली कुट्टी काट्ने ठाउँमा पनि आइयो। आज कुट्टी काटिन्छ। कति भइसकेको थियो, मम्मी मात्र कुट्टी काट्थे, अनि मम्मी र पल्लो घरको भाउजू कुट्टी काटिदिन्थे, तर आज म कुट्टी काट्न आएको छु भन भन भाइ यो देउसुरे। र भाउजूको लभ स्टोरी 7 दिनमा बिहा भयो भन्यो, 7 दिनमा। ल भन भन के भयो? 7 दिनमा बिहा भयो भन्यो, तेस्रा दिनसम्म बेहुलाको मुख देखाएको थिएन भन्यो। यसो यसो हुन्छ गाइज यहाँ। यिनलाई यिनलाई बाबाले बिहा गर भन्यो, यिनले ओके भनेर एसी बेहुली ओ यहाँ उठ्यो अमेरिका पठाए पो तारिन त भगवान हो अरे।
भोजला पुगायो मेरो बाबाले।
आजकल भेजिटेबलवाला सिजन भएर होला बारीमा पनि टनाटन लगाएको छन्। अनि आजकल हामीहरू फ्रेस फ्रेस खान्छौँ। यो आफ्नै खेतको मुला, लसुनका पात, धनियाँ। धनियाँ त यति लगाएको छ नि गाइज, यति लगाएको छ नि, यति यति मुठा मुठा खाए पनि पुगिहाल्छ। हेर्नु कति छ धनियाँ, यी यो पुरा धनियाँ हो। साग पकाउने बेला भइसक्यो, त्यसैले म यहाँ साग बनाउँदैछु। यहाँ हाम्रो मुला थिचिएर पनि आइसक्यो। मम्मी यहाँ मलाई नदेखा, कराईमा खाना खाइरहेको नदेखा भनिरहेको थिएँ, तर हामी देखाइदिने भए।
चिउरा भुटेको गाइस।
के हुने हो कराईमा भात खाएका, के हुने भन्न?
चिउरा हो, चिउरा।
चिउरा हो गाइज, यो भात हो।
होइन गाइज, भात यस्तो हुन्छ।
औँला उल्लु बनाउनु गाइज, जन्मतया जन्मतया भन्दा फेरि।
चिउरा घिउमा
गाइज म खासै मुभीको रिभ्यू गरेर यो मुभी हेर्नु भनेर कसैलाई सजेस्ट गर्दैन, पहिलोचोटि सजेस्ट गरिरहेको छु। उनको स्वेटर नेपाली मुभी गाइज, उनको स्वेटर यति दामी छ, यति दामी छ यार, पुरा श्रिङ्ग हुनेवाला मुभी छ कि पुरै मस्त, एकदम भावनात्मक इमोसनल हुनेवाला। मजा आ गया गाइज देख के, पुरा मजा आ गया। नेपालमा पनि यस्तो मुभी बन्छन् भन्ने मलाई थाहै थिएन। नेपाली मुभी म हेर्दै हेर्दै थिएन, मेरो साथीले हेर कि भन्यो अनि हेरेँ, मलाई त एकदम बबाल लाग्यो। आज हिजो राति हेरेको मम्मी र मैले, आज मैले जतिजना भेटेँ सबलाई त्यो हेर्नु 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 भनेर यति सजेस्ट गरे हुने, यति मस्त छ। तपाईँहरू पनि हेर्नु होला अनि यहाँ आएर कमेन्ट गर्नु कि कस्तो लाग्यो तपाईँहरूलाई त्यो मुभी। वाह, माइन्ड ब्लोइङ। गाइज यी दुईवटा बिरालो त यहाँ छन्, अरू बिरालोहरू हेर्नु यहाँ। यी मम्मीले यता सुतालिदिएको, सुत्या सुते, एकदम चिसो छ, फेरि के गर्ने नि बिचराहरू। मम्मीलाई बिरालो पटक्कै मन पर्दैन आजकल, हो मम्मी? ओ मम्मी
हापाल इन पार नबार कुकुर तेरो बिल्ल 50 बिल्ल बनाएर राख्यान् गाइज। यहाँ जमिन समिन नाइथी अहिले बनाइन 50 बिल्ल खोयो न भुइँ त।
ब एमी यिन नाना नाना बेजुमान पालेका मम्मी पुण्य मिललो।
इन पाल्या दिन मध्ये हिँड्न सकु खुट्टान पिँढले।
गाइज मम्मी के भन्दैछ, बिराला भनेको भूतका रूप हुन्छन् रे, भूत हुन् बिराला भन्यो भने हो।
हो, ये हेर डल्लोले खाने भूत नै हेर्नु यिनीहरू।
गाइज अहिले यसो मल्ल घर आएको थिएँ, पुष्कर भाइलाई भेटेँ। आजकल हल्का दुब्लिया पनि छ, हल्का हाइट लामो पनि भएको छ। अनि यसलाई आजकल पढाइको पनि प्रेसर बढिरहेको छ अरे, बिस्तारै 9 क्लासमा पुगिरहेछ यो, 10 क्लासमा पुगेपछि त यसको आफत आइहाल्छ। अहिलेदेखि हल्का हल्का पढिरहेछ भनिरहेछ मलाई, तर देख्दैन आजकल घुमेको पनि, सायद पढिरहेको होला। पढे हाँ, तेरो क्लास आयो, तेरो क्लासका केटा नि के भन्न थाहा छ, भेट गयो ऊ होमवर्क लिन आएको त।
को?
तेरो क्लासका केटा ए कि होमवर्क लिन आएको त, तैँलाई त बिहान बिहान मुर्गा बनाउँदा भन।
खाली फेक्केन ल।
म मल्लो घर गएको थिएँ, त्यहाँ भिडियो सिडियो बनाइरहेको थिएँ, तर मेरो चार्ज एकदमै कम थियो, आफै स्विच अफ भयो। घर आउँदाखेरि मम्मीले खाना खाइसकेका रहेछन्, अब म पनि खान्छु। यहाँ छ रोटी, सब्जी अनि दुध।